एन्ड्रोइड मोबाइलको माध्यमबाट कार्यक्रम सिधा कुरा लगानीकर्तासँग हेरेर बस्नुभएका साथै विश्वका विभिन्न कुनामा इन्टरनेटको माध्यमबाट ट्याब्लेट, ल्यापटप र कम्प्युटरको माध्यमबाट हेरेर बस्नुभएका समस्त श्रोता दर्शक वृन्दमा म काफ्ले दाईको च्यानलबाट नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रम विशेष छ। हुन त हरेक एपिसोड हाम्रो विशेष नै रहन्छ। साथीहरू, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा छोटो व्यावसायिक विज्ञापन।
साथीहरू, यो काफिला च्यानललाई सब्सक्राइब गरिदिनु भए आभारी हुने थिएँ र आगामी अरू अरू भिडियो पनि बनाउने हौसला मिल्ने थियो।
दर्शकवृन्द, देशमा भ्रष्टाचार यतिसम्म छ कि मान्छेहरूले भोलि मर्छु भन्ने पनि बिर्सिसके। यति भ्रष्टाचारले व्याप्त भएको मुलुकमा यहाँ सास फेर्न गाह्रो भइसक्यो। अनलाइन सिस्टम ल्याउँछु भनेर सम्बन्धित निकायका पदाधिकारीहरूले 18 करोड गममा खाइसके, खोइ त्यसको हिसाब अहिलेसम्म मैले आफै अनलाइन सिस्टम चलाउन पाइरहेको छैन। मान्छेले भोलि मर्छु भन्ने पनि हेक्का राख्न छोडिसके। यति भ्रष्टाचार व्याप्त छ कि मान्छे हामीलाई सास फेर्न गाह्रो भइसक्यो। यो कम्युनिस्ट सरकारले शेयर बजारमा एउटा उछाल ल्याउँछु भन्यो, तर उछाल ऊ माथिको उछाल होइन, तलको उछाल। दिनको दिन शेयर बजार घटिरहेको छ। शेयर बजारमा अनलाइन कारोबार भनेर 18 करोडको अनलाइन सिस्टम वाइसिओ कम्पनीद्वारा ल्याएको, खोइ अहिलेसम्म अनलाइन। हाम्रा पदाधिकारीहरूले अनलाइन सिस्टम उद्घाटन पनि गरिसके, तर अहिलेसम्म लगानीकर्ताको हातमा अनलाइन आइरहेको छैन। यो भ्रष्टाचारको पराकाष्ठा होइन त? यो कम्युनिस्ट सरकारले शेयर बजारमा उछाल ल्याउँछु भनेर जुन प्रतिबद्धता गरेर पहिले भोट माग्ने काम गर्यो, खोइ अहिले त्यो प्रतिबद्धता। अहिले कम्युनिस्ट सरकारले शेयर बजारको यति ओह्रालो लागेको अवस्थामा एक चुइक्क पनि बोल्दैन। यस्तो लाचार सरकारप्रति हामीले के विश्वास गर्ने? सबै जनताको विश्वास यस्ता सरकारप्रति गुमिसक्यो। अब हामीले केही गर्ने बेला आएको छ। विश्वको शेयर बजारको इन्डेक्स कहाँबाट कहाँ पुगिसक्दाखेरि नेपालको क्षेत्रमा मात्रै अहिले 1100 को हाराहारीमा घुमिरहेको छ। सबै लगानीकर्ताहरू पीडित छन्, सबै त्रासमा बाँचिरहेका छन्। शेयर बजारप्रति एउटा विश्वास गुमिसक्यो, तैपनि यहाँका पदाधिकारीहरूले चुइक्क बोल्दैनन्। दर्शकवृन्द, शेयर बजारको यस्तो स्थिति हुँदाहुँदै पनि एकजना लगानीकर्ता जो युवा हुनुहुन्छ र उहाँ विदेशमा कार्यरत हुनुहुन्छ, उहाँहरूले हेर्ने दृष्टिकोण, शेयर बजारप्रति हेर्ने दृष्टिकोण हाम्रा मोबाइल ज्ञाता मेरा मित्रले उहाँलाई अन्तर्वार्ता लिनुभएको थियो। उहाँको अन्तर्वार्ता अब यहाँ प्रस्तुत गर्दैछु, जस्ताको तस्तै हेर्नुहोला।
नमस्ते, मेरो नाम प्रमोद तामाङ। हाल म नेपाल बाहिर कार्यरत छु। मैले सुरुमा आइपिओमा भर्ने मात्र गर्थेँ। हालमा आएर सेकेन्डरी मार्केटमा लगानी गर्न थालेको छु, किनकि यसमा थोरै रकममा लगानी गर्न मिल्ने भएर म यसमा आबद्ध छु र यस संस्थामा म आफू सिल्पिङ पार्टनर भएर पनि कम्पनीले मलाई हिस्सेदार रूपमा रिटर्न दिँदो रहेछ। सुरुमा मैले 2013मा लगानी सुरु गरेको। सेकेन्डरी मार्केटमा मैले सुरुमा 10,000 मात्र लगानी गरेको थिएँ। त्यसले मलाई राम्रै प्रतिफल पायो। अहिले आएर मैले लगानी बढाएको छु। सजिलो रहेछ, सुधो सुधो फाइदा पनि दिँदो रहेछ। अनि शेयर बजारमा किन लगानी नगर्ने? म अबको नयाँ लगानीकर्ताहरूलाई यो सल्लाह दिन चाहन्छु कि उनीहरूले लगानी गर्नु पूर्व WW सिद्धान्तलाई अपनाउँदा राम्रो हुन्छ। यसको मतलब why, what and when. Why किन? तपाईँ कुनै कम्पनीको मालिक बन्दै हुनुहुन्छ। वाट केमा? ब्याङ्कमा हो कि इन्सुरेन्समा हो कि या रियास सेक्टरमा हो? अब वेन लगानी कहिले गर्ने? जेनरली कम्पनीको क्वार्टरली रिपोर्ट आए पश्चात र बजेट आउनु अघि। यदि कम्पनीले राम्रो प्रतिफल दिइरहेछ भने, यदि कम्पनीको कर्पोरेट प्रतिफल दिइरहेछ भने त्यो कम्पनीमा लगानी गर्दा उपयुक्त हुन्छ। यसको अलावा विच अर्थात् कुन पैसा लगानी गर्ने? जुन पैसा आफ्नो होस्, ऋण लिएर होइन, आफूले खाएर उब्रेको पैसा मात्र लगानी गर्ने।
साथीहरू, समयको पाबन्दीले सबै कुरा आजको कार्यक्रममा समेट्न सकिएन। मेरा यससँग सम्बन्धित अरू अरू भिडियो पनि हेर्दै गर्नुहोला र सब्सक्राइब गर्दै गर्नुहोला। यो सिधा कुरा लगानीकर्तासँग भन्ने कार्यक्रम रविजीको कपी गरेको होइन, रविजीलाई फलो गरेको हो। मेरो यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।